आदरणीय सम्पूर्ण उपस्थित भक्तजनहरूमा श्रद्धेय नमन छ। 2081 साल ऐतिहासिक पशुपति कोटी होममा एउटा सिङ्गो हाम्रो समुदायको तर्फबाट नेपाल संस्कृत विश्वविद्यालयबाट साहित्य आचार्य गरेर ऐतिहासिक पशुपति कोटी होममा आफूलाई हजुर समक्ष पेश गर्ने अवसर पाएँ र मौका पाएँ, जसका कारणले एकातिर हाम्रो सनातन धर्म र अर्कोतिर हाम्रो संस्कृति, सभ्यता, शिक्षा र संस्कार सम्बन्धीको कुरालाई उजागर गरेर म हजुर समक्ष प्रकट भएको थिएँ। आज हजुरहरू समक्ष यसरी उभिन पाउँदा मलाई आफै खुसी लागिरहन्छ। गुरुहरूको आशीर्वादले आज म यहाँसम्म पुगेको छु र धेरै कुरा गुरुहरूले भन्नुभएको छ, भन्नु पनि हुनुहुन्छ। हामीसँग विभिन्न किसिमका वेद, पुराण, उपनिषदका कुराहरू, हाम्रो जीवन दर्शनका कुराहरू, सबै चिजहरू हामीले सुनिरहेका छौँ। जीवन के हो, मार्ग के हो, असल कर्म के हो, धर्म के हो भन्ने चिजमा हामीले आफ्नो जीवन रहन्जेलसम्म सत्य वचनहरू हामी सुनिरहेका छौँ र व्यवहारमा परिणत गर्ने अभ्यास पनि गरिरहेका छौँ। र आज म एउटा सिङ्गो हाम्रो शिल्पी समुदायको तर्फबाट एउटा जुन हाम्रो वर्गले कुनै कालखण्डमा पढ्नै नपाइने, छुनै नपाइने विद्या जुन थियो, त्यो विद्या आज छोएर या पढेर म यहाँसम्म आइपुगेको छु र गुरुहरूकै मायाले प्रेरणाले यहाँसम्म पुगेको छ। र एउटा हामी हिन्दू सनातनी भएकाले हामीमा मानवीय भाइचारा र मानवीयता हुनु जरुरी छ भन्ने सन्देश यसबाट म दिन चाहन्छु। मानिसले मानिस भएर बाँच्नु पाउने अधिकार हाम्रो शास्त्रले दिएको छ। हामीमा कुनै पनि विभेद शास्त्रात्मक रूपले वेदमा गरिएको पनि छैन। कर्मका आधारले मान्छे श्रेष्ठ हुन्छ भनिएको छ। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। जन्मदा मान्छे सबै मान्छे जति पनि छन् ती सबै शूद्र भएर जन्मिन्छन्। अब हाम्रो समाजले हामीले के आधारले बुझिरहेका छौँ त्यो हामीमा भर पर्छ। आज म हजुर समक्ष बोलिरहेको छु, सबैले मलाई गुरु भनेर बोलाउनुहुन्छ। म त दमाईको छोरा थिएँ, आखिर किन गुरु भन्नुहुन्छ त? त्यहाँ पनि केही न केही कारण होला। किनभने शास्त्रात्मक रूपले वेदले के बताउँछ भने मान्छे जन्मदाखेरि सबै शूद्र भएर जन्मन्छ र त्यसको महानता भनेको उसको कर्म हो। कर्मले नै मान्छे श्रेष्ठता ल्याउने हो, कर्मले नै मान्छे उच्च सम्मानित योग्य हुने हो र त्यो आचरण आफूमा भर पर्ने हुन्छ। आज हामी हेरिरहेका छौँ, शूद्र भनेर कहलिएका कतिपय हाम्रा जाति दाजुभाइ दिदीबहिनीहरू सत्य र निष्ठा रूपले चाहिने श्रद्धापूर्वक हाम्रो यस धर्मको पालना गरिरहेका छन् र उपल्लो वर्गमा भनिएका हाम्रा आदरणीय व्यक्तित्व ज्यूहरू आज कुन अवस्था र कुन गतिमा हुनुहुन्छ त्यो हजुर स्वयं आफैले बुझ्नुहुनेछ। र साथै आज म यहाँ अनलाइन खबरले हरेक वर्षमा देशभरिमा उत्कृष्ट 40 जना छनौट गर्ने प्रक्रियामा देशभरिको मध्ये एउटा म पनि छनौटमा परेछु र हिजो म पनि यहाँ आइपुगेँ। र आज मलाई यो ठाउँमा यसरी पशुपति कोटी होममा पुगाएर एउटा इतिहास रचाउन सफल हुने आदरणीय गुरु जुन हाम्रो चाहिने यतापट्टि श्री पशुपतिनाथ धार्मिक महोत्सव 2083 लगाउनु भएको छ, कारणवश बिचमा मैले आउन सकिनँ। उहाँ हाम्रो श्रद्धेय गुरु राजानन्द माण्डव्य गुरु हुनुहुन्छ। उहाँलाई म साक्षात् भगवान श्री पशुपतिनाथकै दर्शनको रूपमा मैले आफूलाई लिएको छु र उहाँको लागि हजुरहरू समक्षबाट जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। हो, समाज परिवर्तनका लागि राजानन्द माण्डव्य गुरु जस्तै हामीले हजारौँ गुरु पाउनु छ, अनि बल्ल हाम्रो सनातन जोगिन्छ, बल्ल हामी जोगिन्छौँ। हामी दाजुभाइ एक आपसमा फुटेर अहिले हाम्रो हिन्दूत्व र हिन्दू धर्म के हो, हिन्दू भन्न हामी लजाइरहेका छौँ, डराइरहेका छौँ सामाजिक रूपले हेर्दा। आज तपाईँलाई थाहा छ, म हजुर समक्ष यसरी बोलिरहेको छु, मलाई हर समय, हर क्षण, हर बाटोमा, हर पल र हर समयमा मैले आफ्ना प्रत्येक कटाक्षहरू भोग्दै हिँडिरहेको छु। ए धर्मले विभेद गर्ने, त्यही धर्मको उजागर गर्ने दमाईको छोरा तिम्रो दिमाग कहिल्यै पनि आएको छैन भनेर मेरै समुदायबाट पनि मैले भोगिरहेको छु। उपल्लो जातिबाट पढेर के नै ठुलो हुन्छस् र गरेपछि आफ्नै समुदायका लागि गर्नस् नि, तैँले तुलसीको बोट रोपे के हुन्छ र त दमाईको छोरा पाप लाग्छ भन्ने किसिमका अभिव्यक्तिको कटाक्ष अहिले पनि मैले भोगिरहेको छु। त्यसैले आदरणीय सम्पूर्ण भक्तजन, उपस्थित गुरु गुरुआमा, उमेर पाबन्दीले सानै भए पनि विद्वता र मान्छेको आत्मबल र ज्ञानले मान्छे ठुलो हुन्छ, उहाँलाई पनि म नमन गर्न चाहन्छु। आगामी दिनमा हाम्रो यो सत्सङ्ग, हाम्रो यो धर्म मानवताका लागि रहोस् भन्दै म हजुर समक्ष आफ्ना दुई वचन यही विश्राम गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद। ओम।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।